त्यो के अरे सुटिङमा बिहे गरेको हिरोइनलाई राज समालले रियलमा बिहे गर्नुभयो र?
तपाईँहरूको अलिक प्रगाढ सम्बन्ध छ भन्ने छ क्या फेरि।
होइन होइन, मैले भने नि अन्जुसँग मेरो पहिला सम्बन्ध चाहिँ एउटा दाइ बहिनीकै सम्बन्ध हो होइन।
तपाईँहरूको अहिले हाइहालो हुन्छ कि हुँदैन ठ्याक्कै अब भन्नुहोस् त।
अहिले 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 त भएको छैन।
अहिले कुरा कति समय भयो अन्जुसँग तपाईँको कुरा नभएको?
होइन, कहिले कसो त अब त्यो त्यसरी भनौँ न, बिचमा भेट पनि भएको छैन है,
6 महिना भयो?
4-5 महिना भयो होला।
तपाईँले अलि अगाडि 4 महिना भयो अन्जुलाई नभेटेको, 4 महिना 4 दिन आज अन्जु कता छिन भनेर गीत पनि गाउनु भएको थियो होइन?
त्यो हो, त्यो नै भन्नाले त्यही भयो होला, 4-5 महिनामा जति भयो होला, 5-6 महिना कति भयो होइन। त्यो भएर अब अहिले चाहिँ कस्तो छ भने अन्जुले आफ्नो तरिकाले कलाकारिता गरिरहँदा, मैले आफ्नो तरिकाले कलाकारिता गरिरहँदा यही कुरालाई धेरै उठाउनु जरुरी चाहिँ छैन।
तपाईँ पश्चिमका मेला महोत्सवदेखि इन्डियासम्म होइन दुवैजना साङ्गीतिक जोडी कमल अन्जु कमल अन्जु भनेर यति हुटिङ थियो, यति हाई थियो होइन।
हजुर,
त्यस्तो चर्चा भएको एकाएक तपाईँहरूको बोलचालै नभएको 6 महिना भयो भनेपछि त के कारणले दरार आयो सम्बन्धमा?
नै भन्नाले यस्तो हो, मैले भने नि सधैँ सम्बन्ध एकनास हुन्छ, सधैँ सबै कुरा एकनास हुन्छ भन्ने हुँदै हुँदैन। आफ्नो तरिकाले कलाकारिता गरिरहेको छौँ, त्यही नै हो।
तपाईँलाई कहिलेकाहीँ बोल्न मन लाग्दैन उहाँसँग?
यो कुरा धेरै नउठाउँ यार, कसम मलाई चित्त दुख्छ क्या।
किन, के कारणले चित्त दुख्छ कमलजी? तपाईँ भावुक हुनुभयो आज एकाएक।
होइन होइन, अन्जुको कुरा धेरै नउठाउँ क्या।
होइन, तपाईँको आँखा रसाएका छन् आज।
नै नै, आँखा रसा छैनन् मेरो। तपाईँहरू जति बेला नै अन्जु भन्नुहुन्छ, अन्जुको संसार छुट्टै भइसक्यो, मेरो संसार छुट्टै भइसक्यो भने
होइन, कमल बिसी र अन्जु भनेको त सिक्काका चाहिँ दुई पाटा हुन् भन्छन् अहिले पनि।
सुन्नु न, कलाकारिता गर्दा सँगै गीत गाइन्छ, सँगै सबै कुराहरू गरिन्छ होइन, त्यो हुँदैमा सबै कुरा हुन्छ भन्ने होइन नि त।
होइन, तर त्यति समय सँगै देखिएको जोडीलाई अहिले दर्शकहरूले सँगै नदेख्दाखेरि प्रश्न त उब्जिन्छ नि बजारतिर।
मैले भने नि त कवि सर, यो विषय नै टपिक बन्द गरौँ क्या, म यो विषयमा बोल्नै चाहन्न कसम।
तपाईँ बोल्नै चाहनुहुन्न। होइन, अन्जुलाई के छ तपाईँको सल्लाह सुझाव केही होला नि त, केही छ सन्देश आज?
मैले त भने नि अन्जुले राम्रो गरिरहनु भएको छ, राम्रो गर्नुहुन्छ, उहाँ एउटा राम्रो स्वर भएको गायिका हो। मेरो पनि चाहना हो कि एउटा सदाबहार गायिकाको लागि सपोर्ट गरिदिउँ भन्ने चाहना हो, त्यो उहाँले गरिरहनु भएको छ, राम्रो होस्, हाम्रो साथ सपोर्ट अप्रत्यक्ष प्रत्यक्ष रूपमा हुन्छ।
किनकि हाम्रो
खाना लाउने पुग्ने जति छ
बिहे कहिले गर्दै हुनुहुन्छ?
केही समयमा।
पहिलो सन्तान छोरा कि छोरी?
छोरी
तपाईँलाई मनपर्ने कलाकार, गायक, गायिका,
राजु परियार, बेमा कुमारी दुरा,
मनपर्ने नायक नेपाली चलचित्रको,
श्रीकृष्ण श्रेष्ठ,
नायिका,
निरुता सिंह,
कमल बिसी माल्दाईलाई मनपर्ने खानेकुरा,
दाल भात तरकारी,
ओके, मनपर्ने लुगा तपाईँलाई कुन कलर,
रेड रातो,
मनपर्ने सवारी साधन,
बाइक स्कुटी।
कार कहिले किन्ने?
पछि यस्तो छ, अहिले मैले बाइक स्कुटी चढिरहेको छु, त्यो भएर चाहिँ कार बिस्तारै प्लानमा छु।
होइन, कलाकारको सपना हुन्छ नि कार गाडी।
हो होइन, प्लानमा छु म, आवश्यक
काठमाडौँमा घर घडेरी कहिले?
त्यो पनि छिटै
तपाईँसँग अहिले कति पैसा छ? कति छ पैसा ठ्याक्कै है कमलजी?
पुग्ने जति छ,
होइन, कति हो पुग्ने भने?
आफूलाई खाना लाउन पुग्ने जति छ।
तपाईँसँग युवतीहरूको सङ्गत कति छ?
छैन,
मोबाइल कति छ तपाईँको? मोबाइल कति पटक फोन आउँछ तिनको युवतीहरूको?
दुईटा मोबाइल छ, यो चाहिँ अलि भएन है बुढा।
तपाईँसँग सुन कति छ? सुन।
भनिसकेँ नि त, मेरो कारणले कसैको चित्त दुख्यो, मलाई माया गर्ने फ्यानहरूको मनमा चसक्क पस्यो भने म क्षमा माग्छु भनेर मैले भनिसकेँ। तर मैले त्यति ठुलो गल्ती गरेँ जस्तो चाहिँ मलाई लाग्दैन है।
तपाईँलाई जसले चाहन्थे तिनीले त कमलले यस्तो नगर्दा भए हुन्थ्यो भनेर भने नि होइन?
हो, नै नै भन्न पाउनुभयो। मैले भने नि, जो दर्शकले कतिपयले इन्टेन्सनली गाली गर्नुहुन्छ, कतिपय मेरो डाई हर्ट फ्यानले चाहिँ मालदाईले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने फ्यानहरूलाई त मैले माफी मागिरहेको छु, मैले भिडियोमा पनि माफी मागेको छु
ओके,
है। अनि मैले बोल्ने बेला पनि साथीहरूलाई भन्छु नि त, मिडियामा पनि होस् र मैले स्ट्याटस लेख्दा पनि भन्छु, चित्त दुखेको खण्डमा सरी। यही हो
अब तपाईँको सपना के? अब नयाँ गीत आउँछ होला पक्कै पनि, किन छोडौँ।
मैले भने नि त, यो कुरा छोडौँ कि अब।
ओके, एउटा गीत सुनाइदिनु त्यसो भने तपाईँले आज। आज रमाइलो प्रसङ्गमा छौँ हामी, किनकि एकदम व्यस्त मेला महोत्सव खाएर तपाईँ आउनु भएको छ अहिले।
घुम्दै फिर्दै रोल्पामा आइया छ भात पकाउने तरुनी चाहिया छ डोरी बाटेर झन्छेउ र मायालु डाँडै काटेर झन्छेउ र मायालु काटेर। मैले हरेक महोत्सवमा जाँदा घुम्दै फिर्दै जुम्लामा आइया छ, भात पकाउने छोर्याटी चाहिया छ भन्थे क्या। छोर्याटी भनेको त्यहाँको भाषामा चाहिँ केटी, केटी।
श्रीमती भनौँ न,
त्यो स्ट्याटस लेख्नु भनेकै तपाईँ हाँस्नुभयो, बन्चरै हानेको हो फेरि।
हो नि, खुट्टा तानेको नि उसको प्रगतिमा कमसेकम साथीले त खुसी हुन पर्यो नि, मेरो साथीले प्रगति गर्यो भनेर
सुन्नु है हजुर, हाँस्नुभयो कवि सर, सुन्नु न सुन्नु, तपाईँले राम्रो गरिरहँदा तपाईँको छेउको साथी हाँस्छ भने तपाईँ खुसी हुनुहुन्छ?
छैन नि त्यो त।
खुसी हुनुहुन्छ? हुनुहुन्न नि। बन्चरै हानेको हो त्यो अर्थमा चाहिँ।
खुट्टा काट्न खोजेको, उसले प्रगति गर्यो, अब हाम्रो चाहिँ गरी खान दिएन ल है, स्थान ओगट्छ भनेर।
यस्तो हुन्छ, एउटा कुरा सुन्नुहोस् है, म रामायण पढेको मान्छे हो। यो संसारमा सुन्नु, हरेक कलाकारको गीत चल्छ किन? तपाईँहरू 10वटा मिडिया हुनुहुन्छ, सबैको भ्यू जान्छ किन? हजुरको मात्रै जानु पर्ने नि त। भगवान्ले सबैलाई खान दिन्छ अरे क्या, भगवान्ले सबैलाई गरी खा भनेर दिनुहुन्छ अरे क्या।
एक कुन्टा क्षमता दिएर पठाउनुहुन्छ
तर एकुन्टा क्षमता र त्यो फरक काम, जस्तो कुनै समय मेरो गीत मार्केटमा चल्ला अरे, त्यसपछि अर्को कलाकारको चल्छ नि त। त्यो भएर रिस गर्न जरुरी छैन।
छैन
मेरै समकालीन मसँगै कलाकारिता, हामीसँगै कतिपय दोहोरीमा काम गरेको साथीहरू, कतिपयले मेरो भिडियो त्यो टिनको छाप्रोवाला भिडियो सेयर गरेर मलाई कस्तो नराम्रो कमेन्टहरू त्यहाँ भनौँ स्ट्याटस लेख्नु भएको छ कि।
तपाईँले गाली खान सुरु गर्नुभएको सम्भवतः तिनै साथीहरूले भिडियो सेयर गरेपछि होला जस्तो लाग्छ मलाई।
हो, त्यो देख्दा चाहिँ मलाई कस्तो भने एकचोटि उहाँहरूले मलाई फोन गरेर कमल तिम्रो यस्तो यस्तो भिडियो आएको रहेछ, खास के हो कुरो भनेर भन्न पनि सकिन्थ्यो नि।
सकिन्थ्यो।
रिस गरे जस्तो गरेर फेसबुकमा लामो स्ट्याटस लेखेर त्यो भिडियो सेयर छ कि कतिपय साथीहरूको।
कुराकानी गर्नका लागि असाध्यै लोकप्रिय गायक कमल बिसी माल्दाई हुनुहुन्छ। आज लामो समय पछाडि हामी कुराकानी गर्दैछौँ। पछिल्लो समय उहाँको केही कन्ट्रोभर्सीहरू पनि सामाजिक सञ्जालमा निकै चर्चामा छन्, यो बारेमा पनि कुराकानी गर्छौँ। कमल सर, स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाहरूलाई मेरो तर्फबाट। करिब करिब 2 महिना पछाडि तपाईँहरूसँग भेट गर्न पाइएको छ र 2 महिना पछाडि नै म काठमाडौँ आएँ। यो बिचमा सेकेन्ड लर्डको पश्चिम क्षेत्रको महोत्सवहरू सकेर धेरै खुसी छु। उतातिर गर्मी, पश्चिमतिरको छुट्टै गर्मी, काठमाडौँमा चिसो मौसम रहेछ।
कस्तो भयो जब 2 महिना जति तपाईँ मेला महोत्सवमा स्टेजमा निकै व्यस्त हुनुभयो होइन, आर्थिक रूपमा कतिको पैसा कमाइ भयो, कस्तो रह्यो तपाईँको यो 2 महिना चाहिँ?
हजुर, 2 महिना अब महोत्सव त लगभग मैले गरेर सुरु गरेको चाहिँ लगभग मङ्सिरबाट हो, 6-7 5-6 महिना नै भइहाल्यो, 6-7 महिना। तर ठ्याक्कै म सेकेन्ड लर्डमा गएको चाहिँ म चैतमा गएको हो। समग्रमा यसपालिको कार्यक्रमहरू मेला महोत्सवहरू एकदम राम्रो रह्यो। अब तराई बेल्टहरूमा पनि भनौँ न मङ्सिर, पुस, माघ जाडो महिनामा महोत्सवहरू हुन्छ। अनि त्यसपछि फेरि तराईतिर गर्मी बढ्न बित्तिकै पहाडी बेल्ट र हिमाली बेल्टमा, जो अस्ति म जुम्ला पनि पुगेर आएँ, रोल्पा पनि पुगेँ, डोल्पा त्यो ठाउँमा गएर आइयो। अब सेकेन्ड लर्डको महोत्सवहरू पनि सकियो। अब यसपछि गीतहरू, अब मेरो 2-3 गीतहरू आउँदैछ, गीतको तयारीमा म एकदम जोडतोडका साथ लागिरहेको छु।
यो 60 दिन लगभग लगभग तपाईँ स्टेज चढ्नु भयो होइन, आर्थिक रूपमा चाहिँ कति कमाइ भयो होला लगभग लगभग होइन? असाध्यै राम्रो कमाउनु भएको छ मालदाइले, धन्य धन्य 50 लाख बोकेर काठमाडौँ फर्किनु भन्ने हल्ला छ यतातिर त।
यस्तो छ, हल्ला हुनु चाहिँ बहुत राम्रो कुरा हो है। बजारतिर हल्ला फिजिनु, मालदाईको बारेमा मालदाईले यसो गरे, यति पैसा कमाए, मालदाईको यो गीत चल्यो भनेर भन्नु राम्रो कुरा हो। राम्रै भयो, किनभने महोत्सवमा गइयो। अब महोत्सवमा गइसके पछाडि हाम्रो टार्गेट भनेकै 2 पैसा कमाउने पनि हुन्छ। गीतहरूमा मजाले 2-4 लाख लगानी गरिएको हुन्छ, त्यो लगानी त उठाउनु पर्यो। त्यो भएर अब यति लाख उति लाख, यति हजार उति हजार भन्दा पनि राम्रै रह्यो। मैले अब आफ्ना गीतहरूमा आफै लगानी गर्छु। अब मैले मेला महोत्सवमा कमाएको रकम ठ्याक्कै आफ्नो गीतहरू अब आउँदैछन्, राम्रो लगानी गरेर गर्दैछु होइन। गीत सङ्गीतबाटै कमाएको पैसा चाहिँ गीत सङ्गीतमै मैले लगानी गर्ने हो, त्यसकै लागि अहिले तयारीमा छु। राम्रो रह्यो। अब यति लाख उति लाख कमाइयो भनेर यहाँ देखाउने सो गर्ने भन्दा पनि समग्रमा आयोजकले पत्याइदिनु भयो, नेपाली दर्शकहरूले रुचाइदिनु भयो, मालदाई भनेर कार्यक्रममा आएर हुटिङ गरिदिनु भयो होइन, सेल्फी खिचिदिनु भयो, टिकटक बनाइदिनु भयो, गाउँघरमा गएको बेला घरमा लगेर लोकल भाले काटेर खुवाइदिनु भयो है। योभन्दा माया एउटा कलाकारको लागि, हामीले कलाकारिता गर्छौँ दर्शक श्रोताको माया पाउनको लागि होइन र। त्यो कारणले म पश्चिम अलिकति मेरो पश्चिम बेसको कलाकारिता भएको हिसाबले पश्चिमी क्षेत्रमा बढी नै मलाई बोलाउने गरिन्छ भनौँ, पश्चिमी बेल्टमा चाहिँ। त्यो हिसाबले पश्चिमतिरको माया देखेर म जब काठमाडौँ बसेर कलाकारिता गरिरहँदा के गीत हाम्रा चलेका होलान् र भन्ने फिल हुन्छ। हामीलाई कहाँको दर्शकले रुचाउँछ त भन्ने पनि थाहा हुँदैन, कुन उमेर समूहको दर्शकले रुचाउँछ भन्ने पनि थाहा हुँदैन। तर जब कार्यक्रममा गइन्छ नि तब थाहा हुँदो रहेछ क्या, मलाई कहाँको दर्शकले कतिको रुचाउनु हुँदो रहेछ, कुन उमेर समूहको टिनेज हो कि अलिकति पाएको उमेर हो कि भनेर। अब यो साक्षात्कार गर्ने यो अवसर पनि यो मेला महोत्सव प्रत्यक्ष दर्शकसँग भेट्ने, त्यही भएर एकदम रमाइलो रह्यो। म धेरै खुसी छु। सम्पूर्ण आयोजक टिमलाई, दर्शकहरूलाई र सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद।
कस्ता कस्ता फ्यानहरू भेटाउनु भयो नि तपाईँले यो दौडानमा चाहिँ?
फ्यानहरू त यस्तो, अब कस्तो डाइहर्ट फ्यानहरू है, होटेलमा जुन होटेलमा बसिएको हुन्छ नि, रमाइलो कहानी म तपाईँलाई सुनाउँछु।
ओके,
ओ राजा हल्ला नगर्नु है।
2 महिनाको दौडानमा चाहिँ कस्ता कस्ता फ्यानहरू भेटाउनु भयो नि तपाईँले?
यो 2 महिनाभन्दा पनि 6 महिना भनौँ, 6-7 महिनाको दौरानमा मेला महोत्सवहरूमा जाँदा यस्तो डाइहर्ट फ्यानहरू भेटियो नि, त्यो म काठमाडौँ बसेर कल्पना पनि गर्न सक्थिनँ क्या। होटेलमै भेट्न आइदिने क्या है, घरै जान्न भनिदिने होइन। अब पहाडको ठाउँ 3 घन्टा 4 घन्टा माथिबाट हिँडेर आउने, साँझ 6-7 बजे अँधेरो भइहाल्ने, म घरै जान्न, आज माल हो नि, आज मालदाईको लागि भनेर आएको
ए फ्यानहरूले, युवतीहरू कि युवाहरू?
भन्नाले युवती युवा सबै, कोही केटा साथीहरू पनि, अब बेसी केटी साथीहरू फेरि रमाइलो है।
ओ
अनि त्यति बेला चाहिँ मैले कतिपय आयोजकलाई भनेर पनि पठाउन लाग्छु कि उहाँहरूलाई, होइन आज मालदाईहरूसँगै गीत गाएर बस्ने हो, यति बस्ने हो, मेरो घर टाढा छ, 4 घन्टा लाग्छ यहाँबाट, मेरो घर कति 4वटा डाँडा नाघेर जानुपर्छ, म हिँडेर आएको, साँझ म जान सम्भव छैन, अँधेरो भइसक्यो, खोला नालाको बाटो भन्ने क्या, त्यस्तो फ्यानहरू। त्यो भएर एकदम खुसी लाग्यो।
केही प्रस्तावहरू आएन नि, प्रेम प्रस्तावहरू फ्यानहरूबाट तपाईँलाई?
कतिपयले यस्तो प्रेम प्रस्ताव भन्नाले अब त्यस्तो प्रेम प्रस्ताव त आएन है,
होइन, माया गर्छु, मन पराउँछु, तपाईँ बिना बाँच्न सक्दिनँ, डाइहर्ट फ्यान हो भन्ने यस्ता हुन्छ नि त यो।
होइन होइन यस्तो छ, डाइहर्ट फ्यान भन्ने त फ्यानहरू भेटिनुहुन्छ होइन। अब माया गर्छु म तपाईँ बिना बाँच्दिनँ भनेर त कसैले पनि कार्यक्रममा त्यसरी भने हुँदैन। हामी कार्यक्रम गरिन्छ, कार्यक्रम गरेर फोटो खिचिन्छ, सेल्फी खिचिन्छ, नजिकको फ्यान हो भने उसँग एकछिन भेटेर कुरा गरिन्छ, अनि हामी आफ्नो बाटो लागिन्छ होइन। त्यो कारणले गर्दा भनौँ न, कतिपय फ्यानहरूले म जुम्लाको सिजामा कार्यक्रम थियो, त्यहाँ चाहिँ कस्तो भने कार्यक्रम हुँदै गर्दा मलाई उहाँहरूको पछ्यौरी र चुन्नी त्यो भिडियो पनि मैले हालेको थिएँ होइन। त्यो पुरै मैले लगभग 3वटा पछ्यौरी चाहिँ ल्याएको छु कि यहाँ
ओ उपहार, मायाको चिनो।
उपहार स्वरूप, लिनु भएन उहाँहरूले है, लगभग 10-15वटा दिनुभएको थियो, कतिपयलाई चाहिँ फिर्ता पनि गरियो, 15वटा जति थियो, के भन्छ त्यसलाई, सल या चुन्नी भन्छ, पछ्यौरी भन्छ होइन। त्यो चाहिँ 15वटा जति आएको थियो, मैले 5वटा जति यहाँ ल्याएको छु अहिले चाहिँ है। किनभने त्यो कतिपयलाई मैले आफैले पनि फिर्ता गरेँ, जाडोले काँपिरहनु भएको, तर माल्दै तपाईँ लैजानु यो सल, यो पछ्यौरी भन्ने क्या। यो जुम्ला सिजाको महोत्सवको कहानी हो। मैले मतलब 5वटा जति पछ्यौरी चुन्नी सबै गरेर 5वटा जति ल्याएर आएको छु, एउटा फ्यानले गरेको माया भने लेडिजहरूको पछ्यौरी है त्यो चाहिँ।
लेडिजहरूले लभ लेटर पनि लेखेर दिनुभयो तपाईँलाई, सुटुक्क पछाडि स्टेजको पछाडि खोलिदिनु हालिदिनु हुन्थ्यो अरे भन्ने हो?
होइन होइन, जमाना लभ लेटर लेख्ने जमाना छैन, जमाना फेसबुकको जमाना छ होइन, वाट्सएपको जमाना छ। मान्छे मन पऱ्यो भने नम्बर लिएर मान्छेले फोन गर्न सकिहाल्छ। त्यस्तो हामीले कार्यक्रममा त्यो गर्न पनि गरिँदैन। र कोही माया गर्ने भनौँ न, नजिक एकदम भित्रबाट मन पराउनेहरू, हाम्रो कला मन पराउनेहरू, हाम्रो गीत सङ्गीत मन पराउनेहरू आएर आयोजकसँगै कुरा गरेर मजाले भेट्नुहुन्छ होइन, भेट्नुभयो। त्यो भएर त्यो लभ लेटरै लेख्ने फ्यान आए भनेर चाहिँ भन्न मिल्दैन,
होइन, I love you भनेर त म्यासेजमा पठायो होला पक्कै पनि।
त्यो त भइ नै हाल्छ होइन।
आयो तपाईँलाई?
यस्तो छ, अब कार्यक्रमहरूमा हिँड्दा माया गर्छु भन्ने फ्यानहरू भेटाएँ यसपालि मैले भेटाएँ।
भेटाउनु भयो, बिहे गरौँ भन्ने चाहिँ भेटाउनु भएन?
होइन होइन, बिहे गरौँ भन्ने होइन कि तपाईँ राम्रो लाग्छ, हजुरलाई मैले प्रत्यक्ष भेटेँ, उस्तै हुनुहुँदो रहेछ, टिकटकमा हेरिराख्थेँ, रिल्समा हेरिराख्थेँ, मम्मीले भिडियो हेर्दा पनि मैले तपाईँलाई हेरिराख्थेँ भन्ने हुन्छ नि त एउटा।
हो,
कतिपय कस्तो हुँदो रहेछ भने हामी कलाकारहरूको एउटा कहानी, बच्चाले भिडियो हेरिरहेछ भने मम्मीले पनि त्यहाँ भिडियो हेर्नुहुन्छ क्या, बच्चाको फ्यानबाट मम्मीको फ्यान पनि भइदिन्छ त्यहाँ है।
को रहेछ, के रहेछ?
त्यो कारणले गर्दा चाहिँ एउटा छुट्टै माया गर्ने फ्यानहरू पनि भेटियो होइन। त्यो बिहे नै गर्छु भनेर पछि नलाए पनि तपाईँ राम्रो लाग्छ, तपाईँको गीतहरू मनपर्छ, तपाईँले गरेको समाजसेवा मनपर्छ, लोकदोहोरीमा राम्रो गरिरहनु भएको छ, राम्रो गर्नु, हामीले के गर्नुपर्छ भन्ने दर्शकहरू भेटियो।
ओके, युवतीहरूलाई त तपाईँले ठाउँको ठाउँ लडाउनुहुन्छ अरे है गीत गाएर, के छ त्यो क्षमता तपाईँसँग?
होइन, ठाउँको ठाउँ त त्यसरी लडाउने कुरा भएन।
होइन, टिकटकहरूमा देखिरहेको थियौँ कमल बिसी अगाडि चाहिँ गीत गाउने तपाईँले अगाडि प्रस्तुति दिने त दमदार प्रस्तुति होइन, यता युवतीहरू फेरि लडेका लडे, कोही नाचेको नाचे, कोही हाँसेको हाँसे, तपाईँको त्यस्ता फ्यानहरू पनि रहेछन् नि।
सुन्नु न, मेला महोत्सवमा त्यो भएन भने, दर्शकहरू रमाउनु भएन भने, खुसी हुनु भएन भने त्यो मेला महोत्सव गरेको के अर्थ भयो? मेला महोत्सवमा रुन जाने हो र? एउटा हप्ता दिनभरि मान्छे मेहनत गर्छ, वर्षौँभरि दुःख गरेको हुन्छ, अझ कतिपय ठाउँमा त वर्षभरिमा एकचोटि रमाउन पाउने अवस्था आउँछ क्या। उस्तै भनौँ न, एउटा घर आएपछि काम गर्ने बुहारीहरू, जति हामी काठमाडौँमा बसेर ओपन समाज सोचिरहेछौँ नि, गाउँ छैन नि। 4 बजे उठेर पानी ल्याउन डाँडामा जान सक्ने अवस्था पनि छ अहिले। अहिलेको गाउँ पनि त्यो छ। अनि त्यस्तो चेलीबेटीहरू कार्यक्रममा आउँदा कलाकारसँग खुलेर रमाउनुहुन्छ क्या, खुलेर फोटो खिच्नुहुन्छ, खुलेर बोल्नुहुन्छ। त्यो भन्दै गर्दा उहाँहरूले हामीले नराम्रो सोच्ने होइन नि त। त्यो कारणले गर्दा चाहिँ मैले जति ठाउँमा कार्यक्रमहरू गरेँ, लेडिजहरू बढी फ्यानहरू होइन, मनदेखि रमाउने। कतिपयले त मेरो दाढी तानिदिनुहुन्थ्यो क्या रोल्पाको थबाङ महोत्सवमा होइन।
ओह।
म अलिकति मेन स्टेजभन्दा दर्शकहरूसँग नजिकै पनि जान्छु, मजाले भिडियो बनाउनुहोस् है, भोलि मालदाईको भिडियो भाइरल हुनुपर्छ है, सबैले मोबाइल खोल्नुहोस्, सबैले टिकटक बनाउनुहोस्, सबैले रिल्स लाइट बाल्नुहोस् भनेर भनिन्छ नि।
लाइट बाल्नुहोस्।
हुन पनि त्यसै गरी भिडियोहरू भाइरल भइरहेको हुन्छन् होइन। अनि कतिपयले म नजिकै गएको बेला यसरी तानिदिने क्या दाढी,
त्यो अगाडिको दारी छैन नि, त्यो तानेर सबै सकिहाल्छ तपाईँको।
कुन चाहिँ यो चाहिँ, यो त काटेको हो नि त, यो त डिजाइन हो नि, यो त डिजाइन हो नि होइन।
तलतिर हेर्नु त, यो खाली छ त।
अब यसरी तानेर यहाँ खाली हुने अवस्था त कहाँ होला होइन। मैले एउटा रमाइलो चाहिँ उहाँहरूले स्टेजमा म नजिकै गएर गाइरहँदा चाहिँ यसरी तानिदिने क्या, त्यो एउटा माया हो, त्यसलाई मैले नकारात्मक हिसाबले लिँदिनँ होइन, दर्शकहरूले गरेको माया हो।
ओके, तपाईँ कतिको महँगो कलाकार हो? स्टेजमा चाहिँ अब धेरै डिमान्ड छ होइन, कति पारिश्रमिक लिएर जानुहुन्छ एउटा स्टेज चढेको चाहिँ?
यस्तो छ, हरेकको आफ्नो महत्त्व छ, हरेक कलाकारको आफ्नो डिमान्ड हुन्छ है। टिनमा उफ्रेर भाइरल भयो, टिनमा उफ्रेर चर्ती कला देखायो भनेर चाहिँ यो कमेन्टहरू गरिरहनु भएको छ होइन, एउटा क्षेत्रले, एउटा साथीहरूको सर्कलले।
चर्ती कला देखायो भने
यसमा खासमा के हो भने यो रोल्पा थबाङ महोत्सवको कहानी हो। रोल्पा थबाङ महोत्सवमा गएको बेला मेरो कति गते थियो, सायद 4 गते कि कति गते थियो है, 2 3 कति गते थियो, त्यो 2 गते थियो होला। कार्यक्रम राम्रो भयो रोल्पा थबाङ महोत्सव। अनि ठ्याक्कै स्टेजमा, मेन स्टेजभन्दा अब दर्शकको डिमान्ड अनुसार कलाकार अलिकति हौसियो भने, जोस आयो भने दर्शकदेखि नजिकै पनि जान्छ है। त्यही अनुसार म नजिकै गएँ। अनि त्यहाँ चाहिँ के रहेछ भने त्यो जेन्टरमा पानी पऱ्यो भने त्यो जेन्टरलाई तोप्नको लागि, छोप्नको लागि राखिएको एउटा माथि टिन राखिएको,
छोप्नको लागि तिरपाल
तिरपाल नभनौँ, टिन राखेको भनौँ न, एउटा स्टेज जस्तै भनौँ कि त्यो के भनौँ, छानो, त्यो छानो रहेछ। अनि त्यो छानोमा चाहिँ कतिपय दर्शकले मालदाई तपाईँ यहाँ आउनु पर्यो, मेन स्टेज टाढा भयो, हामीलाई त्यहाँ भिडियो खिच्न गाह्रो भयो, जो हुन्छ नि दर्शकहरू एकदम रमाइरहेछन् यो टिनेजहरू,
दर्शकले तपाईँलाई हौसला दिनुभयो, आउनुहोस् भनेर हौसाइदिनु भयो
त्यो हौसला दिनुभयो होइन, हौस्याइदिनु भयो उहाँहरूले। अब त्यति बेला एउटा कार्यक्रम स्टेजमा हिँडिरहेको कलाकारको प्रेसर र बुलेट बाइकको सिसी जस्तै हुन्छ अरे क्या, 550को सिसी। हामी होसमा त हुन्छौँ, तर पनि कसरी दर्शकलाई एउटा मनोरञ्जन, राम्रो मनोरञ्जन दिने भन्ने हुन्छ नि त। अनि त्यो जुन टिनको छाप्रोमा मैले स्वयंसेवक साथीहरूसँग सल्लाह गरेँ, म माथि चढ्न पाउँछु कि पाउँदिनँ, दर्शकहरूले मालदाई तपाईँ यहाँ चढ्नु भन्नुभएको छ, ठ्याक्कै दर्शकहरू अगाडि हुनुहुन्छ, 4-5 2-3 हजार जति दर्शकहरू हुनुहुन्थ्यो है, राम्रो दर्शकहरू 3-4 हजार कति हुनुहुन्थ्यो त्यहाँ गाउँमा जुम्लाको थबाङ महोत्सवमा।
गाउँमा।
त्यति भनिसकेपछि मैले आयोजकलाई भने यसमा चढ्दा तपाईँलाई अप्ठ्यारो हुन्छ भने म चढ्दैन, केही गाह्रो अप्ठ्यारो पर्छ भने चढ्दैन, चढाउन सक्नुहुन्छ त भनेपछि स्वयंसेवक 7जना, 5 देखि 7 जना साथीहरू हुनुहुन्थ्यो हो, 5-7 जना लाएर मलाई माथि चढाउनु भयो, किनभने त्यो एकदम हाइट थियो, त्यो जुन टिनको स्टेज भनौँ न होइन हाम्रो भाषामा।
7जना तपाईँले भिडियोमा भन्नुभएको छ, 7जना। छानो, टिनको छानो भन्नुपर्छ, जेनेरेटर छोप्नको लागि छानो बनाइएको हो त्यो।
यस्तो मैले प्रस्तुति दिइसके पछाडि त्यसलाई स्टेजको रूपमा प्रयोग गरियो भनौँ न, टिनको स्टेज पनि भन्न मिल्यो।
ओके,
त्यसमा साथीहरूले चढाउनु भयो। चढाइसके पछाडि मैले माथिबाट प्रस्तुति दिएँ। यसरी दर्शकहरू रमाइरहनु भएको छ कि त्यहाँ तपाईँले भिडियोमा पनि देखिरहनु भएको छ होइन, त्यहाँ कसैलाई पनि आपत्ति भएन क्या दर्शकहरूलाई। मालदाई टिनमा चढेर कार्यक्रम बिगार्यो, रोल्पामा आएर नराम्रो व्यवहार देखायो भनेर कसैले पनि भन्नु भएन क्या। कार्यक्रम यति भव्य भयो कि अघिल्लो दिनसम्म त्यहाँ राम्रोसँग महोत्सवै सञ्चालन भएको थिएन अरे, भन्नाले त्यति दर्शकहरू आउनु भएको थिएन अरे।
त्योबाट चाहिँ बबाल भयो।
म गएको दिन चाहिँ भनौँ दर्शकको चाहना अनुसार, दर्शकले भनेअनुसार कार्यक्रम व्यापक भयो अरे, राम्रो भयो अरे कि खुसी हुनुभयो। राति 8 बजीसम्म महोत्सव चलेको छ त्यो दिन, 8 बजीसम्म त्यत्तिकै दर्शकहरू बस्छ? बस्दैन नि।
मैले सबै खालका गीतहरू गाएँ। अब त्यहाँ लोकल डान्सरहरू पनि नाच्नुभयो, अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो। मैले चाहिँ त्यो टिनको छानोबाट गीत गाएँ, रमाइलो भयो, सबैले भिडियो बनाउनु भएको रहेछ।
तर सामाजिक सञ्जालमा रोइलो भयो क्या त्यही कुरा,
यस्तो छ, अब कसैलाई अब सबैलाई सबै कुरा पच्छ, सबैलाई सबै कुरा राम्रो लाग्छ भन्ने छैन, नहोस् भनेर अब म अलिकति जोसमा चाहिँ छु, त्यति बेला जोसमा थिएँ म। कुनै बेला
जोसमा होस गुमायो भनेको छ नि क्या यहाँ अहिले,
सुन्नु न, जोसमा मैले होस गुमाएको भए त्यहाँ दुर्घटना हुनुपर्ने नि त।
त्यो आरोप लाग्यो नि तपाईँलाई।
नै आरोप लाउन पाइयो है, दर्शकहरूले आफ्नो विचार मजाले राख्न पाउनुभयो। तर मैले जोसमा होस गुमाएर कि कोही चेलीबेटीहरूलाई नराम्रो केही व्यवहार भयो कि त्यहाँ, कोही मान्छेलाई टिनले काट्यो कि है, कुनै न कुनै मान्छेलाई त्यहाँ चोटपटक लाग्यो कि, मैले जुत्ता हाने कि कसैलाई, मैले जोसमा होस गुमा भए त मैले त्यो होस गुमाएको व्यवहार गर्थेँ होला नि त। आज म कलाकार हो, मैले इन्टरटेन दिइरहेको छु, त्यहाँ आएको दर्शक र आयोजकहरू खुसी हुनुहुन्छ। दर्शकहरू त कुरै नगरौँ, 8 बजेसम्म बसेर भिडियो बनाइरहनु भएको छ क्या। जब यो भिडियो सामाजिक सञ्जालमा पछि भाइरल भयो, 2 दिन पछाडि मात्रै मैले थाहा पाएँ कमल बिसीले त टिनमा नाचेर चर्ती कला देखायो भन्ने कुरा। जब त्यहाँ आयोजकसँग हामी छुट्टिएर आउँदा पछिल्लो दिन रोल्पाको एउटा जलजला भन्ने ठाउँ छ, पर्यटकीय ठाउँ, जलजला ठाउँमा त्यहीँको आयोजकले हामीलाई आफ्नै खर्चमा लिएर जानुभयो। लोकल दिदीबहिनीहरूले कति धेरै माया गर्नुभयो। त्यहाँ एउटा मगर समुदायको राम्रो बस्ती रहेछ है, फेरि फेरि पनि आउनु होला भाइ। यदि मैले नराम्रो व्यवहार गरेर त्यहाँका दर्शकहरूलाई चित्त दुखाएको भए त्यो खालको मैले माया पाउँथेँ। अहिले पनि तपाईँले त्यहाँ आयोजकलाई फोन गरेर सोध्न सक्नुहुन्छ, कमल बिसीले कस्तो व्यवहार गरे, कमल बिसीको रोल्पा थबाङ महोत्सवमा कस्तो छाप रह्यो।
सञ्जयजी यार, त्यो फिल आएन क्या भनेर बाबालाई यार यस्तो नगर्नु नि यार।
झरेछ के झऱ्यो के यार।
हरेक मेला महोत्सवमा जाँदा म त्यहाँको पर्यटन सम्बन्धी जुन ठाउँ हुन्छ नि, त्यहाँको प्रचार प्रसार गर्नुपर्ने ठाउँको म प्रमोसन गर्छु। हजुरहरूले मेरो भिडियो कतिको हेर्नु भएको छ?
तपाईँले बोल्नु भएको थियो एउटा रोल्पाको भिडियोमा,
रारा किन नहोस् है, जुम्लाको त्यो मार्सी चामल उत्पादन भएको ठाउँ सिजा किन नहोस्, जुम्लाको तातो पानी भनेको जिन्दगीभरि तातो पानी आउने ठाउँ छ, त्यहाँको पनि मैले भिडियो बनाएको छु। ज्योति मगर दिदीको जिल्ला जो भनौँ न, शान्तिश्री परियारको जिल्ला रोल्पामा गएर माओवादीको जनयुद्ध सुरु भएको ठाउँको पनि मैले भिडियो बनाएको छु क्या। भने म त्यो भाइरल हुनको लागि जे पाए त्यो भिडियो बनाउँछु, जे पाए त्यो गर्छु र समाजको लागि कहिले कसो उस्तै पऱ्यो भने बुढा गीत सङ्गीतमा राम्रो गरेर पनि आज गाउँमा थन्किएर बसेका व्यक्तिहरूको मैले भिडियो बनाएको छु। म कलाकार मात्र नभएर एउटा मिडिया कर्मबाट कलाकारितामा छिरेको, यो भाइरल हुनको लागि हो र समाजको लागि होइन। मेरो भगवान्लाई झुक्ने गराउँछु गीत लेख्ने धनबहादुर सुनार बैरागी काइला जो बर्दियाको हुनुहुन्छ, उहाँ आर्थिक हिसाबले भनौँ न अलि विपन्न हुनुहुन्छ र बाँसुरी बजाउँदै पसल पसलमा गएर सारङ्गी बजाएर मागेर खानुहुन्छ क्या। उहाँको घरमै गएर मैले सक्ने सहयोग गरेँ अस्ति, त्यो देखाउनुलाई त गरेको होइन नि। भन्नेले जे पनि भन्न पाउनुभयो, सकारात्मक नकारात्मक सबै कुराहरू समाजमा मान्छेले गर्न पायो। सबै कमल बिसीको फ्यान हुन्छ भन्ने पनि छैन। अहिले चाहिँ दाइ म तपाईँको डाइहर्ट फ्यान भनेको मान्छेले साँझ गएर फेक आइडीबाट यो राणीको छोरा भनेर कमेन्ट गर्छ। अहिलेको जमाना त्यस्तो छ क्या। आफ्नै दाइ आफ्नै भाइले पनि चित्त बुझेन भने फेक आइडी बनाएर नराम्रो तरिकाले कमेन्ट गर्ने बेला छ यति बेला। भने मेरो कारणले समाजमा राम्रो छाप परिरहेको छ भने कति बेला मैले समाजको लागि नराम्रो काम गरेर भाइरल हुन खोजेँ। नयाँ प्रतिभालाई म सपोर्ट गर्छु, मनदेखि सपोर्ट गर्छु। फेरि अहिले नयाँ नयाँ प्रतिभाहरू मसँग आउन खोज्नुहुन्छ, किन भन्दा कमल बिसीको साथ लियो भने मलाई पनि सपोर्ट हुन्छ भनेर होइन र। मैले नयाँ प्रतिभालाई सपोर्ट गरे जस्तो गरेर युज गरेर छोडेको छु र कसैलाई नराम्रो व्यवहार गरेको छु र आत्मादेखि सहयोग गरेको छु नि, सकेको सहयोग क्या। फेरि नसक्ने सहयोग म गर्न सक्छु भनेर कहिले पनि भन्दिनँ, गर्छु भनेर पनि म आश्वासन दिँदिनँ। त्यो कारणले गर्दा कहाँ म भाइरल हुनको लागि लागि परेँ त? हो, म सामाजिक सञ्जालमा बढी एक्टिभ हुन्छु। त्यो मैले मिडिया कर्मबाट मैले सिकेको।
त्यही भएर हो कि,
म कलाकार हो भने मेरो कुरा मैले आफै बिकाउनुपर्छ। म महोत्सवमा हिँड्दा मेरो भिडियो फुटेजहरू म आफै पब्लिस गर्छु।
त्यही भएर तपाईँले यो आरोप लाग्यो होला सायद।
सुन्नु न, मेरो आफ्नो कुरा मैले बिकाउन पाएन।
भाइ
तपाईँले आलु बेचिरहनु भएको छ भने तपाईँको आलु तपाईँले बेच्न पर्ने हो कि अर्काले बेचिदिन्छ? हजुरले आफै बेच्ने होइन।
आफै बेच्नु भयो,
हजुरले मिडियामा कन्टेन्ट अर्को साथीले खोजिदियोस् भनेर चाहनुहुन्छ कि आफै खोज्नुहुन्छ मिडियामा कन्टेन्ट?
म मेरा कुराहरू आफै बिकाउन तल्लीन हुने कलाकार त्यो चाहिँ हो। तर भाइरल हुनको लागि जे पाए त्यही मैले कहिले पनि गरेको छैन। हो, कहिले कसो त्यो संयोगवश भइदिन्छ, मैले नचाहेर भएको। यो टिनको छाप्रोमा नाच्यो भन्ने कुरा पनि कति ट्रोल बनिरहेछ कि मलाई भन्दा मेरो परिवारलाई पोलेर न्युजहरू बनाइरहनु भएको छ, त्यो पोलेर कमेन्टहरू गरिरहनु भएको छ। मेरो मम्मीको के दोष? कमल बिसी माल्दालाई जन्माउने त्यो 60-62 वर्षको मेरो घरमा बाबा हुनुहुन्छ बर्दियामा, त्यो बुढाको के दोष?
हो, बुवा आमालाई दोष दिइरहनुहुन्छ होइन गाली आउँदाखेरि?
त्यो तपाईँले पनि देख्नुहुन्छ नि कमेन्टहरूमा।
तपाईँ कमेन्ट पढ्नुहुन्छ सरासर आफूलाई आएका कमेन्टहरू?
म पढ्दिनँ, कहिले कसो अरू साथीहरूले मलाई पठाइदिनुहुन्छ, म कमेन्ट धेरै हेर्दै हेर्दिनँ। पछिल्लो दिनमा धेरैभन्दा धेरै गाली खाने कलाकारमध्ये म पनि पर्छु। नराम्रो गरेर चाहिँ होइन है, फेरि जति गाली दिनुहुन्छ नि कला हाम्रो एउटा श्रोता दर्शकहरूले, यो गालीलाई मैले आशीर्वादको रूपमा लिन्छु। गालीबाट म सच्चिनु पनि पर्छ है, तर त्यो भन्दै गर्दा दर्शक श्रोताले गरेको गाली जस्तै चाहिँ म छैन है। फेरि
तपाईँले गरेका सकारात्मक कुराहरू त तपाईँले फेसबुकमा सेयर गर्नुहुन्छ, रिल्स बनाएर हाल्नुहुन्छ होइन? तपाईँको कसैले नकारात्मक न्युज बनाइदियो भने पनि त्यसलाई पनि सेयर गर्नुहुन्छ कि के हो यो कारण चाहिँ?
धन्यवाद दिन्छु म, धन्यवाद दिन्छु। मेरो भिडियोहरू तपाईँले हेरिरहनु भएको हुन्छ होइन, कसैले मेरो बारेमा नराम्रो भनेको व्यक्तिलाई पनि मैले thank you so much भनेर कमेन्ट गरेको हुन्छु क्या। मलाई एकचोटि के भयो, मुख छाडेर एकजनाले मलाई इनबक्स म्यासेजमा म्यासेज लेख्नु भएको थियो, मुख छाडेर thank you so much brother भनेर मैले लेखेँ। अनि उहाँले त्यसलाई अनसेन्ड गर्नुभयो पहिला लेखेको म्यासेजलाई, thank you के अरे, अनि दाई हजुरले पनि यस्तो गाली सहन सक्नुहुँदो रहेछ है भनेर त्यो मान्छे मसँग पछि राम्रोसँग बोल्यो क्या। मलाई नराम्रो सोच्नेलाई पनि म thank you so much भन्छु क्या। त्यस्ता केही भिडियोहरू आयो भने पनि म सेयर गर्छु। धन्यवाद हजुरलाई।
भनेको सामाजिक सञ्जालमा चाहिँ कमल बिसी माल्दाईको चाहिँ चर्चा चाहिँ हुनुपर्छ, तपाईँको सिद्धान्त चाहिँ त्यो हो।
होइन, चर्चा भइरहन पर्छ भन्दा पनि म आफू एक्टिभ चाहिँ हुन्छु।
जस्तो कतिले त के भने भन्दाखेरि मिडिया फोबिया भएको छ कमल बिसी माल्दाईलाई, मिडियामा बोलेनन् देखेनन् भने उनको मन मान्दैन, त्यस्तो समस्या भइसकेको छ भनेर पनि कमेन्ट गर्दा रहेछन् तपाईँलाई।
सुन्नु न, सुन्नु, म 6 महिना काठमाडौँभन्दा बाहिर हराएँ। 6 महिना बिचमा 4 महिना जति बाहिर गएँ म महोत्सवमा। कमल बिसीलाई यतिमा लिएपछि यति जति दर्शक आउला, मानौ पल्सालाई लिएपछि यति दर्शक आउला, अर्को कलाकारलाई लिएपछि यति दर्शक आउला, यति पैसा उठ्ला, हाम्रो कार्यक्रम फाइदामा जाला भनेर लिने हो। नराम्रो होला यो कलाकार ल्याउनु बित्तिकै कार्यक्रम बिग्रिन्छ भनेर त लिने होइन नि त। त्यही हो।
यो बिचमा पलजीसँग तपाईँको स्टेज सेयर भयो कि भनेर त पल शाहको कुरा तपाईँले निकाल्नुभयो,
हजुर, हाम्रो पल सरसँग चाहिँ स्टेज सेयर भएन। हामी जुम्ला सिजा महोत्सवमा सँगै थियौँ, दुई दिनको ग्याप थियो। म ठ्याक्कै फर्किने, उहाँ चाहिँ त्यो दिन महोत्सवमा जाने परेको थियो। जुम्लाको एयरपोर्टमा चाहिँ उहाँसँग भेट भयो मेरो। अनि भेट्दा बोलिन्छ, मनपर्ने मान्छे उहाँ पनि होइन। उहाँले मलाई एउटा कुरा भनेको याद छ कि कमलजी बिच बाटोमा चाहिँ प्लेनले यसरी हल्लाउँछ कि, हाम्रो पल सरले त्यहाँ एयरपोर्टमा भन्नुभएको थियो, शान्ताराम सेन्चुरी हाम्रो उद्घोषक पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ यस्तो मुटु गर्नु होला भनेको याद गरेको छु कि मैले पल शाह सरले कुन बाटो लिन्छ त्यो। फेरि भनौँ जुम्ला कालीकोट भनेको हावा बहुत चल्ने ठाउँ, त्यहाँ सानो प्लेन हुन्छ नि त, सानो प्लेन यसरी हल्लिने कि है, यति हो जिन्दगी जस्तो लाग्ने क्या मुटु कहाँ।
मुटु काप्ने
पल सरले त्यो भन्नुभएको थियो कि मलाई, कमलजी अब ठ्याक्कै हामी आयौँ, तपाईँ जाँदै हुनुहुन्छ, त्यो दिन फेरि 4 दिन पछाडि मात्रै प्लेन चलेको जुम्लाको, यही हुरी बतास भनौँ न अहिलेको मौसमको कारणले होइन।
मौसमले गर्दा अहिलेको समस्याले।
अनि पल सरले चाहिँ कमलजी बिचमा चाहिँ बाटो खराब छ भन्नुभयो कि ठट्टा गरेर, त्यति बेला राम्रैसँग प्लेनले हल्लाउँछ, डर मुटु गर्नु होला। यति डर लाग्यो त्यति बेला मलाई, जब म प्लेनमा चढेँ बिचमा त्यस्तै नै भयो कि, अनि राम्रैसँग आइयो होइन। त्यही हो, पल शाह सरसँग राम्रो छ। अब छिट्टै सहकार्य गर्ने प्लान पनि बनाएको छु मैले।
ओके, जस्तो तपाईँले त्यो टिनको कुरा आइरहेको थियो होइन, त्यहाँ चाहिँ तपाईँले हनिमुनमा जाने हो, त्यहाँ चिसो छ भनेर जुन त्यो उत्साहको साथ बोल्नु भएको थियो, त्यो याद छ अहिले के भन्नुभएको थियो?
याद छ मेरो एउटा कस्तो छ भने म कार्यक्रमहरूमा हिँड्दा मेरो एउटा बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ भन्ने मैले एउटा बनाएको छु होइन, मेरो गीत छ। अनि हरेक जिल्लामा जाँदा म त्यसलाई चाहिँ त्यही जिल्लाको नाम बोल्छु, के अरे रोल्पामा घर छ, हामीलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्नुपर्छ। त्यहाँ चाहिँ मैले के बनाएँ भने जलजलामा चिसो छ, जलजलामा चिसो छ, त्यहाँ हनिमुन मनाउन जानुपर्छ, किनभने त्यहाँको पर्यटकीय ठाउँ भनेको जलजला, र केटाकेटी रमाउन जाने ठाउँ पनि जलजला रोल्पाको। त्यो कुरा चाहिँ मैले त्यति बेला नाराको रूपमा जलजलामा चिसो छ चिसो छ चिसो छ, हनीमुन मनाउन जान पर्छ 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 टाइपको क्या, त्यो एउटा स्टेजमा अलिकति जोस तरिकाले दिइएको थियो। त्यो मलाई त्यो भिडियो पनि भाइरल भएर रहेछ होइन, त्यो पनि मलाई अहिले याद आइरहेछ होइन।
मैले हेरेको थिएँ।
त्यो कारणले त्यही नै हो जलजलाको चिसो रोल्पाको।
ओके, तपाईँले त रिल्सहरू हाल्नु भएको छ नि जुन भिडियोको, त्यहाँ एक दुईवटा कमेन्टहरू पनि मैले यसो आज हेरेको, कतिले त तपाईँको प्रगतिमा खुसी हुनुभएको छ, कतिले त तपाईँको प्रगतिमा रिस डाह गर्ने पनि होला रहेछन्।
हजुर हो,
सम्भवतः प्रगति भएको बेला खुट्टा तान्नेहरूको कमी हुँदो रहेछ। कलाकार अनुसारको स्टेज मिलेछ भन्नुभएको छ कसैले, यो बौला गाएको यार माहौल त कुस्ती खेल्ने तरिकाको बनाएको छ यार भनेका छन् कसैले, कमेन्ट पढ्नेलाई भगवान्ले रक्षा गरून् भनेका छन्। अन्जुले छोडेपछि केटो के गर्नु कसरी हुन्छ, पेट पाल्नु पर्यो, हरकत देखाउन थालेछ, यो कलङ्क हो भनेर कमेन्ट गरेछन्। धेरै जसो गाली आएछ क्या तपाईँलाई यो भिडियोबाट, यत्रो राम्रो क्रेज भएको यो कमेन्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ, सुन्नु है, सबभन्दा पहिला त म ताली गाली दिने दर्शकहरूको कुरालाई मैले आशीर्वादको रूपमा लिन्छु। मैले भने नि, तपाईँको सोच्न सक्ने क्षमता र मेरो सोच्न सक्ने क्षमता मिल्दैन, तपाईँको फेस र मेरो फेस मिल्दैन।
फरक छ,
मिल्छ भने तपाईँले मलाई कुन हिसाबले हेर्नुहुन्छ भन्ने कुरा मलाई थाहा हुँदैन क्या। मैले भने नि, यो जब भिडियो भाइरल भइसके पछाडि, एउटा टिनमा नाचेको टाइपको टिनको स्टेज भाइरल भइसके पछाडि चाहिँ नेगेटिभ कमेन्टहरू बढी छन् है। मैले भन्छु नि, म त्यहाँ टिनमा जाँदा कोही दिदीबहिनीलाई नराम्रो भयो, मानौ चेलीबेटीलाई नराम्रो व्यवहार गरियो, मेरो तर्फबाट नराम्रो व्यवहार भयो, या म त्यहाँ टिनबाट उफ्रिँदा मेरो जुत्ताले मानौ कसैको टाउकोमा लाग्यो, कसैको दाँतैमा लाग्यो रे है, आयोजकलाई असहज फिल भयो, दर्शकलाई पनि असहज फिल भएको भयो, यो कुरा मैले स्वीकार्थेँ है। योभन्दा अगाडि पनि म ठ्याक्कै स्टेजदेखि तल गएर कुर्सीहरूमा पनि दर्शकहरू कुर्सीहरूमा दुई तिनवटा कुर्सी बिछाएर पनि दर्शकहरूलाई मैले इन्टरटेन गराएको छु क्या,
त्यो त सबैतिर गर्छन् त्यसरी त।
जसले पनि गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब नराम्रो कमेन्टहरू आयो भन्दैमा चाहिँ सबै मैले ठुलो गल्ती गरेर रहेछु, ठुलो दोष मेरै हो भन्न पनि मिल्दैन।
जस्तो यो अन्जुलाई छोडेपछि चाहिँ बौला आयो भनेर कमेन्ट गरेको एकजनाले, त्यो हो र
हजुर, यस्तो जस्तो अन्जुले आफ्नो तरिकाले गीत सङ्गीत गरिरहनु भएको छ, माल्दाले 74वटा महोत्सव सकेर आइसक्यो।
सक्नुभयो।
सुन्नु न, एउटा कुरा भनौँ, 74वटा कार्यक्रम गरेर म आइसकेँ भने बौला मान्छेलाई अर्को आयोजकले बोलाउँछ? म बुर्तिबाङ जाँदैछु, बैतडी जाँदैछु, फेरि नेपालगञ्ज कार्यक्रम छ भने
अनि कमेन्ट गर्नेहरूको दिमाग चाहिँ के भएको, त्यस्तो तुच्छ तुच्छ शब्दहरू, कहिले बुवा आमा जोडेर गाली गरेको छ, कहिले बौला आयो पागल भयो भनेको छ, कहिले के भनेको छ होइन। तपाईँले त्यो के नराम्रो गरे र? नराम्रो गर्ने त तपाईँभन्दा त धेरै गुणा बढी छ नि त्यहाँ त, तर उहाँहरूको फेरि तारिफ हुन्छ,
यस्तो हुन्छ। अब कस्तो हुन्छ भने कतिपयलाई मान्छे कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले भने नि, उहाँहरूले मजाले कमेन्ट गर्न पाउनुभयो। फेसबुकमा कमेन्ट सेक्सन भनेको त्यत्तिकै राखिदिएको होइन, आफ्नो विचार राख्न राखेको हो फेसबुक।
त्यसमा तपाईँको आपत्ति चाहिँ रहन्न।
मेरो आपत्ति रहँदैन, म यो उहाँहरूको कमेन्टलाई चाहिँ आशीर्वादको रूपमा लिन्छु।
कोही कोही चाहिँ फेरि त्यस्तो नराम्रो कमेन्ट देख्यो भने रातभरि रोएर बस्ने, एकदम हतोत्साहित हुने होइन, अलि सोच पनि अलिक कमजोर हुँदै जाने, त्यस्तो प्रवृत्ति हुन्छ नि कसै।
मलाई हुँदैन हुँदैन। एउटा कुरा भनौँ, अस्ति दुर्गेश दाइले भन्नुभयो, दुर्गेश थापा होइन, दाइसँग मेरो राम्रो छ है, पश्चिमतिर हामी कार्यक्रममा सँगसँगै हुन्छौँ सबैसँग है।
अनि तपाईँको सबै कलाकारसँग सम्बन्ध राम्रो छ, हामीलाई थाहा छ,
म मिडिया कर्मबाट छिरेको हो, अहिलेका चलेका कलाकारको गीत कुनै बेला मैले रेडियोमा बजाउँथेँ
बजाउनुहुन्थ्यो।
होइन, र सबैसँग मेरो सम्बन्ध एकदम प्रगाढ छ। अस्ति दुर्गेश दाइले भन्नुभयो, गाली त पचाउन सक्दो रहेछस् केटा भन्नुभयो दाइले, दुर्गेश थापाले होइन, दाइ अब पचाउनै पर्यो होइन ल भन्नु त। अब गाली दिएपछि त्यो गाली आउँछ, कमेन्टमा आउँछ भने त्यो कमेन्ट बन्द गर्न नि सकिन्न।
सकिन।
मेरो फेरि अहिलेसम्म मैले न टिकटकको कमेन्ट बन्द गर्छु, न फेसबुकको, न इन्स्टा, न कहीँ कतै। त्यो गाली चाहिँ देखिरहोस् कि मान्छेले, ताली गाली देखिरहोस् कि, त्यहाँ आधा कमेन्टै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
तर गालीको धेरै आउनु थाल्यो भने फेरि त्यो यस्तो जमात छ कि नराम्रो भन्यो भने नराम्रोतिर जाने, कसैले एउटा राम्रो कमेन्ट गरिदियो भने फेरि सबै राम्रो भन्नतिर लाग्ने छ कि अहिलेको जमात।
हो त्यो छ। अब त्यही त मैले भने नि, अब त्यो कमेन्ट नराम्रो गरिरहने मान्छेहरूको पछाडि लागेर मैले मेरो कलाकारिता डुबाएर म गीत सङ्गीत छोडेर पनि काम छैन। मैले मेरो कर्म कहिले पनि छोड्दिनँ, मैले मेरो काम मजाले गरिरहेको छु, त्यही नै हो।
ओके, अब अन्जुका कुराहरू आइहाल्छ होइन, हामीले अलि अगाडि बिहे भएका दृश्यहरू देखाइयो, अब तपाईँहरूका बच्चादेखि हनिमुनका कुराहरू समेत आए होइन, सुटिङमा त पेट बोकेको समेतका दृश्यहरू देखिएको थियो, कतिले अब यो बिचमा किन कमल बिसी माल्दाई र अन्जु मिडियामा नआउनु भएको का फ्यामिली प्लानिङ भएर बस्नु भयो कि भन्ने कमेन्टहरू पनि आएछन्। यद्यपि तपाईँ र अन्जुको सम्बन्ध के हो आज ठ्याक्कै भन्नुपर्छ है तपाईँले। अब तपाईँलाई छुट छैन, सम्बन्ध बिग्रेको हो अरे, पानी बाराबारको छ भन्छन् कोही, कोही होइन उहाँहरू केही प्लानिङमा हुनुहुन्छ भन्छन्, कि बच्चा पाउने प्लानिङमा हो कि के हो तपाईँहरूको सम्बन्ध चाहिँ ठ्याक्कै है आज कमलजी?
यस्तो छ है, एउटा कुरा म तपाईँलाई के क्लियर पार्न चाहन्छु भने चिनी पनि धेरै खायो भने तितो हुन्छ। यो कुरा मैले धेरै बोलिरहेको छु है, अन्जु र म जोडिँदादेखि नै यो कुरा मैले बोलिरहेको छु। त्यो भएर यो कुरालाई त्यति धेरै इस्यु चाहिँ नबनाउँ। मैले भने नि, अन्जु आफ्नो तरिकाले कलाकारिता गरिरहनु भएको छ, उहाँ क्यापेबल भइसक्नुभयो। म पनि आफ्नो तरिकाले कलाकारिता गरिरहेको छु, म आफ्नो तरिकाले खाइरहेको छु भने फेरि यही कुरा चाहिँ नउठाऊँ है।
होइन, तपाईँहरूले विवाह त गर्नुभएको नि दुईजनाले होइन, म्युजिक भिडियोमा
नै त्यो त तपाईँहरू सब सुन्नु न, तपाईँहरू सबैलाई थाहा छ।
दर्शकलाई थाहा छ नि यहाँहरूको बिहा पनि भयो, बच्चाका कुराहरू पनि आएको थियो नि त्यो बेलामा।
सुन्नु न, अब त्यो कलाकारितामा अभिनय गरिन्छ, म्युजिक भिडियोमा अभिनय गरिन्छ। राजेश हमालले कतिवटा बिहे गर्नुभयो होला? यति धेरै फिल्म खेल्दा राजेश हमालले कतिवटा बिहे गर्नुभयो होला? त्यो के अरे सुटिङमा बिहे गरेको हिरोइनलाई राजेश हमालले रियलमा बिहे गर्नुभयो र?
तपाईँहरूको अलिक प्रगाढ सम्बन्ध छ भन्ने छ क्या फेरि?
होइन होइन, मैले भने नि अन्जुसँग मेरो पहिला सम्बन्ध चाहिँ एउटा दाइ बहिनीकै सम्बन्ध हो होइन।
तपाईँहरूको अहिले हाई हेलो हुन्छ कि हुँदैन ठ्याक्कै अब भन्नुहोस् त।
अहिले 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 त भएको छैन।
अहिले कुरा कति समय भयो अन्जुसँग तपाईँको कुरा नभएको?
होइन, कहिले कसो त अब त्यो त्यसरी भनौँ न, बिचमा भेट पनि भएको छैन है,
6 महिना भयो।
4-5 महिना भयो होला।
तपाईँले अलि अगाडि 4 महिना भयो अन्जुलाई नभेटेको, 4 महिना 4 दिन आज अन्जु कता छिन भनेर गीत पनि गाउनु भएको थियो होइन?
त्यो हो, त्यही नै भन्नाले त्यही भयो होला, 4-5 महिनामा जति भयो होला, 5-6 महिना कति भयो होइन। त्यो भएर अब अहिले चाहिँ कस्तो छ भने अन्जुले आफ्नो तरिकाले कलाकारिता गरिरहँदा, मैले आफ्नो तरिकाले कलाकारिता गरिरहँदा यही कुरालाई धेरै उठाउनु जरुरी चाहिँ छैन।
तपाईँ पश्चिमका मेला महोत्सवदेखि इन्डियासम्म होइन दुवैजना साङ्गीतिक जोडी कमल अन्जु कमल अन्जु भनेर यति हुटिङ थियो, यति हाई थियो होइन, त्यस्तो चर्चा भएको एकाएक तपाईँहरूको बोलचालै नभएको 6 महिना भयो भनेपछि त के कारणले दरार आयो सम्बन्धमा?
हजुर, नै भन्नाले यस्तो हो, मैले भने नि सधैँ सम्बन्ध एकनास हुन्छ, सधैँ सबै कुरा एकनास हुन्छ भन्ने हुँदै हुँदैन, हुन्छ र? हुँदै हुँदैन नि त। त्यो कारणले गर्दा चाहिँ अहिले अब हामी आफ्नो तरिकाले कलाकारिता गरिरहेछौँ, त्यही नै हो।
तपाईँलाई कहिलेकाहीँ बोल्न मन लाग्दैन उहाँसँग?
यो कुरा धेरै नउठाउँ यार, कसम मलाई चित्त दुख्छ क्या।
किन, के कारणले चित्त दुख्छ कमलजी? तपाईँ भावुक हुनुभयो आज एकाएक।
होइन होइन, अन्जुको कुरा धेरै नउठाउँ क्या।
होइन, तपाईँको आँखा रसाएका छन् आज।
नै नै आँखा रसा छैनन् मेरो। तपाईँहरू जति बेला नै अन्जु भन्नुहुन्छ, अन्जुको संसार छुट्टै भइसक्यो, मेरो संसार छुट्टै भइसक्यो भने
होइन, कमल बिसी र अन्जु भनेको त सिक्काका चाहिँ दुई पाटा हुन् भन्छन् अहिले पनि।
सुन्नु न, कलाकारिता गर्दा सँगै गीत गाइन्छ, सँगै सबै कुराहरू गरिन्छ होइन, त्यो हुँदैमा सबै कुरा हुन्छ भन्ने होइन नि त।
होइन, तर त्यति समय सँगै देखिएको जोडीलाई अहिले दर्शकहरूले सँगै नदेख्दाखेरि प्रश्न त उब्जिन्छ नि बजारतिर।
मैले भने नि त कवि सर, यो विषय नै टपिक बन्द गरौँ क्या, म यो विषयमा बोल्नै चाहन्न कसम।
तपाईँ बोल्नै चाहनुहुन्न। होइन, अन्जुलाई के छ तपाईँको सल्लाह सुझाव केही होला नि त, केही छ सन्देश आज?
मैले त भने नि, अन्जुले राम्रो गरिरहनु भएको छ, राम्रो गर्नुहुन्छ, उहाँ एउटा राम्रो स्वर भएको गायिका हो। मेरो पनि चाहना हो कि एउटा सदाबहार गायिकाको लागि सपोर्ट गरिदिउँ भन्ने चाहना हो, त्यो उहाँले गरिरहनु भएको छ, राम्रो होस्, हाम्रो साथ सपोर्ट अप्रत्यक्ष प्रत्यक्ष रूपमा हुन्छ।
किनकि हाम्रो पहिलो भेट्दा तपाईँहरू दुईजनाको इन्टरभ्यू थियो, तर अहिले तपाईँ एक्लै हुनुहुन्छ भन्ने हो कि?
मैले भने नि त यो कुरा छोडौँ कि अब।
छोडौँ। ओके, एउटा गीत सुनाइदिनु त्यसो भने तपाईँले आज। आज रमाइलो प्रसङ्गमा छौँ हामी, किनकि एकदम व्यस्त मेला महोत्सव खाएर तपाईँ आउनु भएको छ अहिले।
घुम्दै फिर्दै रोल्पामा आइया छ, भात पकाउने तरुनी चाहिया छ, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर।
लान्छु।
मैले हरेक महोत्सवमा जाँदा घुम्दै फिर्दै जुम्लामा आइया छ, भात पकाउने छोरेटी चाहिया छ भन्थे क्या। छोरेटी भनेको त्यहाँको भाषामा चाहिँ केटी, केटी भर्खरको केटी भनौँ न।
श्रीमती भनौँ न, ए केटी भनेको तपाईँलाई श्रीमती चाहिएको छ भन्ने अर्थमा भन्नुभयो तपाईँले।
ओहो,
अब कहिले बिहे गर्दै हुनुहुन्छ कमल बिसी माल्दाईले चाहिँ?
लगन आएसी
होइन, बिहेका कुरा आयो नि, तपाईँले चाहिँ मेला महोत्सवमा जता जाँदा पनि कहिले सोरठी चाहियो, कहिले सोरठी होइन, कहिले युवती तरुण चाहियो भन्नुहुन्छ।
छोरेटी।
विवाह चाहिँ कहिले गर्दै ठ्याक्कै है अब?
विवाह चाहिँ यस्तो छ, लगन आएको छैन, लगन आएपछि मालदाईको बिहे हुन्छ। डुप्लिकेट बिहे भइसक्यो है, ओरिजिनल बिहेमा तपाईँहरूलाई निम्तो हुन्छ। बर्दियामा 10वटा गाडी लिएर जन्ती जाने हो। अब केटीको माइती चाहिँ कहाँ हुन्छ थाहा छैन, बर्दियाबाट जन्ती जाने हो, त्यही नै हो।
अब ठ्याक्कै ऱ्यापिड फायर आउँछ त, छ्याट छ्याट एन्सर है। तपाईँको प्रेमिका छ कि छैन?
छैन,
तपाईँको सम्पत्ति कति छ?
खाना लाउने पुग्ने जति छ
बिहे कहिले गर्दै हुनुहुन्छ?
केही समयमा।
पहिलो सन्तान छोरा कि छोरी?
छोरी
तपाईँलाई मनपर्ने कलाकार, गायक, गायिका,
राजु परियार, बिमा कुमारी दुरा,
मनपर्ने नायक नेपाली चलचित्रको,
श्रीकृष्ण श्रेष्ठ,
नायिका,
निरुता सिंह,
कमल बिसी माल्दाईलाई मनपर्ने खानेकुरा,
दाल भात तरकारी,
ओके, मनपर्ने लुगा तपाईँलाई कुन कलर,
रेड रातो,
मनपर्ने सवारी साधन,
बाइक स्कुटी।
कार कहिले किन्ने?
पछि यस्तो छ, अहिले मैले बाइक स्कुटी चढिरहेको छु, त्यो भएर चाहिँ कार बिस्तारै प्लानमा छु।
होइन, कलाकारको सपना हुन्छ नि कार गाडी।
हो होइन, प्लानमा छु म, आवश्यक
काठमाडौँमा घर घडेरी कहिले?
त्यो पनि छिटै
तपाईँसँग अहिले कति पैसा छ? कति छ पैसा ठ्याक्कै है कमलजी?
पुग्ने जति छ,
होइन, कति हो पुग्ने भने?
आफूलाई खाना लाउन पुग्ने जति छ।
तपाईँसँग युवतीहरूको सङ्गत कति छ?
छैन,
मोबाइल कति छ तपाईँको मोबाइल?
दुईटा मोबाइल छ।
कति पटक फोन आउँछ तिनको युवतीहरूको?
यो चाहिँ अलि भएन है बुढा।
तपाईँसँग सुन कति छ? सुन
सुन त यस्तो हो, अब घरमा त बुवा मम्मीहरूसँग छ होइन,
होइन, अब विवाह गर्ने उमेर भएको छ, सुन जोडेर राख्नु भयो होला नि मङ्गी।
सुन छैन, सुन छैन होइन। म त्यो बिहे गर्ने बेला त्यति बेलै जाने हो एकैचोटि न्यु रोड, त्यति बेलै सुन हान्ने हो, अहिले नै रेडी गर्ने होइन, किनभने चोरी हुन्छ सुन।
होइन, तपाईँलाई एकजना युवतीले सुन उपहार दिनुभएको छ अरे, तपाईँले टल्काएर आउनु भएको छ, के हो यो? आज मुन्द्रा देखियो है कमलजीको।
कहाँ छ मुन्द्रा? यो त 2072 सालमा किनेको मुन्द्रा हो।
साथीहरूले त्यही भन्नुभएको छ, गोजाङ गुजुङ गरिरहनु भएको थियो।
जे पाए त्यो बोल्न पाइन्छ। 2072 सालमा गीतकै काम गरेर 7000मा किनेको मुन्द्रा हो यो।
तपाईँ पहिलो कमाइ।
त्यति बेला मलाई मन थियो होइन, मैले पहिलोपटक मुन्द्रा लगाएको हो, त्यही नै हो।
ओके
जस्तो कमल दाई होइन, तपाईँले त्यो जस्ताको भिडियोबाट धेरै गाली खानुभयो, दर्शकले पनि कमल विशीलाई त्यो हिसाबले हेर्न चाहेका रहेनछन् होइन, दर्शकको चित्त त दुखाउनु भयो नि तपाईँले, माफी माग्नुहुन्न दर्शकसँग मैले गल्ती गरेँ भनेर?
हजुर, यस्तो छ, मैले अघि भनिसकेँ नि त, मेरो कारणले कसैको चित्त दुख्यो, मलाई माया गर्ने फ्यानहरूको मनमा चसक्क पस्यो भने म क्षमा माग्छु भनेर मैले भनिसकेँ। तर मैले त्यति ठुलो गल्ती गरेँ जस्तो चाहिँ मलाई लाग्दैन है।
तपाईँलाई जसले चाहन्थे तिनीले त कमलले यस्तो नगर्दा भए हुन्थ्यो भनेर भने नि होइन?
हो, नै नै भन्न पाउनुभयो। मैले भने नि, जो दर्शकले कतिपयले इन्टेन्सनली गाली गर्नुहुन्छ, कतिपय मेरो डाई हर्ट फ्यानले चाहिँ मालदाईले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने फ्यानहरूलाई त मैले माफी मागिरहेको छु, मैले भिडियोमा पनि माफी मागेको छु
ओके,
है। अनि मैले बोल्ने बेला पनि साथीहरूलाई भन्छु नि त, मिडियामा पनि होस् र मैले स्ट्याटस लेख्दा पनि भन्छु, चित्त दुखेको खण्डमा सरी। यही हो।
अब तपाईँको सपना के? अब नयाँ गीत आउँछ होला पक्कै पनि, किनकि 6 महिनासम्म एक भारी पैसा कमाएर तपाईँ काठमाडौँ आउनु भएको छ। अहिले अब लगानी गर्नलाई पनि समस्या भएन, किनकि तपाईँ चलेको गायक प्रड्युसरहरू अथवा लगानीकर्ताहरू पनि पाउनुहुन्छ। नयाँ गीत कहिले आउँदैछ?
नयाँ गीत अब छिट्टै एक महिनाभित्रमा नयाँ गीत आउँछ। म अब गीतकै तयारीमा छु। अब म मेला महोत्सवहरू छुट्याएर एउटा विशेष प्रोजेक्टको तयारीमा छु। अब छिट्टै नयाँ गीत आउँछ मेरो।
भनेको अन्जुसँग गीत गाउँदै हुनुहुन्छ कि अरू कहिले गायिकाहरूसँग सरकार?
अन्य गायिकासँगै हो, अन्य गायिकासँगै हो, अरूसँगै हो।
भनेको कमल विशीको योजना भनेको नयाँ गीत लिएर आउने, मेला महोत्सव कम गर्ने, बर्खा लाग्यो नि त समय।
अब बर्खा पनि लाग्यो र हामीले मेन भनेको सिर्जनालाई ध्यान दिने हो है। मेला महोत्सव पनि चाहिन्छ, सिर्जना पनि चाहिन्छ। अब तिजको पनि तयारी गर्नुपर्छ बिस्तारै, जेठ लागिसक्यो होइन। त्यसपछि अब राम्रो एक दुईवटा सिर्जनाहरू मार्केटमा पठाउनु पर्यो, तयारीमै छु। अब छिट्टै एक महिनाभित्रमा मालदाईको नयाँ गीत सुन्न पाउनुहुन्छ।
ओके, अन्तिममा डोरी बाटेर जान्छौ र मायालु डाँडे काटेर,
यो त गाइराखेको छ त,
नयाँ गीत सुन्ने हो? कुन गीत सुनाउनुहुन्छ?
भगवान्लाई झुक्ने गराउँछु, सुनौँ न त।
भगवान्लाई झुक्ने गराउँछु है,
कि तपाईँलाई अन्जु बिना गीत गाउने फिल आउँदैन हो?
त्यो कुरा नगर्नु न। तिम्रो माया धेरै छ सानो, मलाई छाडी अन्त कहीँ नजानु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
वाह, ओके।
जस्तो कमल दाई होइन, एउटा लास्टमा एउटा प्रश्न मात्रै गरेँ, तपाईँकै समकालीन साथीहरूले तपाईँको बारेमा विभिन्न स्ट्याटस पनि राखे नि, तपाईँकै समकालीन साथीहरूले तपाईँको खुट्टा तान्दै गर्दाखेरि चाहिँ आफूलाई त्यो के हुँदो रहेछ, मनमा चाहिँ आउँदो
हजुर हजुर हो,
बन्चरै हान्ने नि खुट्टामा साथीहरूले त
रहेछ नि?
यस्तो छ, त्यो स्ट्याटस लेख्नु भनेकै तपाईँ हाँस्नुभयो, बन्चरै हानेको हो फेरि।
हो नि, खुट्टा तानेको नि उसको प्रगतिमा कमसेकम साथीले त खुसी हुन पर्यो नि, मेरो साथीले प्रगति गर्यो भनेर
सुन्नु है हजुर, हाँस्नुभयो कवि सर, सुन्नु न सुन्नु, तपाईँले राम्रो गरिरहँदा तपाईँको छेउको साथी हाँस्छ भने तपाईँ खुसी हुनुहुन्छ?
छैन नि त्यो त।
खुसी हुनुहुन्छ? हुनुहुन्न नि। बन्चरै हानेको हो त्यो अर्थमा चाहिँ।
खुट्टा काट्न खोजेको उसले प्रगति गर, अब हाम्रो चाहिँ गरी खान दिएन है, स्थान ओगट्छ भनेर।
यस्तो हुन्छ, एउटा कुरा सुन्नुहोस् है, म रामायण पढेको मान्छे हो। यो संसारमा सुन्नु, हरेक कलाकारको गीत चल्छ किन? तपाईँहरू 10वटा मिडिया हुनुहुन्छ, सबैको भ्यू जान्छ किन? हजुरको मात्रै जानु पर्ने नि त। भगवान्ले सबैलाई खान दिन्छ अरे क्या, भगवान्ले सबैलाई गरी खा भनेर दिनुहुन्छ अरे क्या।
एक कुन्टा क्षमता दिएर पठाउनुहुन्छ
तर एकुन्टा क्षमता र त्यो फरक काम, जस्तो कुनै समय मेरो गीत मार्केटमा चल्ला अरे, त्यसपछि अर्को कलाकारको चल्छ नि त। त्यो भएर रिस गर्न जरुरी छैन।
छैन,
मेरै समकालीन मसँगै कलाकारिता, हामीसँगै कतिपय दोहोरीमा काम गरेको साथीहरू, कतिपयले मेरो भिडियो त्यो टिनको छाप्रोवाला भिडियो सेयर गरेर मलाई कस्तो नराम्रो कमेन्टहरू त्यहाँ भनौँ स्ट्याटस लेख्नु भएको छ कि।
तपाईँले गाली खान सुरु गर्नुभएको सम्भवतः तिनै साथीहरूले भिडियो सेयर गरेपछि होला जस्तो लाग्छ मलाई।
हो, त्यो देख्दा चाहिँ मलाई कस्तो भने, एकचोटि उहाँहरूले मलाई फोन गरेर कमल तिम्रो यस्तो यस्तो भिडियो आएको रहेछ, खास के हो कुरो भनेर भन्न पनि सकिन्थ्यो नि।
सकिन्थ्यो,
रिस गरे जस्तो गरेर फेसबुकमा लामो स्ट्याटस लेखेर त्यो भिडियो सेयर छ कि कतिपय साथीहरूको, अनि त्यहाँ म कमेन्टहरू हेर्छु, कतिपय मेरो समर्थकले चाहिँ मालदाइले गरेको खाना गरी खान दिन सकेनन् है, देख्न सकेनन् हो, त्यो पनि
गरेको देख्न सकेन, प्रगति गर्यो मालदाइले, अब सिद्धाउनु पर्छ। त्यो जमात छ नि इन्डस्ट्रीमा।
जमात छ, जमात छ।
साथी भने कस्तो हुनु पर्यो ट्याक्कै अब अन्तिममा छ
साथी भनेको दुःख सुख बुझ्नुपर्छ। राति 12 बजे तपाईँलाई भोक लाग्यो भने भात खुवाउन सक्नुपर्छ।
पर्छ,
अप्ठ्यारो पर्दा पनि तपाईँलाई सुन्नु न, तपाईँको नेगेटिभ कुरा आउँदा पनि सपोर्ट गर्न सक्नुपर्छ।
साथ दिनुपर्छ, साथ छोड्नु हुँदैन।
खोइरो मात्र खन्ने होइन नि साथी भनेको त।
सुखमा त सबै भइहाल्छ नि, दुःखमा साथ दिनु पर्यो क्या मेन
हो, एउटा कुरा दुःखमा तपाईँलाई साथ दिएको मान्छे तपाईँले सम्झिनुहुन्छ कि हुन्न? काठमाडौँ आउँदा चाउचाउ मात्रै खाएर बाँचेको दिन याद छ कि छैन हजुरलाई?
हो नि।
हजुरको पनि छ कि त्यो दिन?
सबैको सङ्घर्ष छ नि,
सुन्नु न, त्यति बेला ल भाइ 500 रुपियाँ भात खा भनेर दिएको मान्छेको याद गर्नुहुन्छ कि तपाईँले?
अहिलेसम्म नै याद आउँछ नि त्यो मान्छेहरूको।
रियालिटी भने भन्न खोजेको दुःखमा काम लागेको साथी नै साथी हो क्या। र अहिले कलाकारितामा के भइसक्यो, एउटाको गीतहरू चलिरहेको हुन्छ मार्केटमा भने अर्को मान्छेलाई डाहा लाउन सुरु गर्छ। मलाई त कसैको डाहा लाग्दैन कि सर। हाम्रो खेम सेन्चुरी सरको गीतहरू चलिरहेछ, म साथीहरूको गीतहरू सेयर गर्छु,
दुर्गेश थापा दाईको त्यत्रो हिट भइरहेछ, पलजी
चलिरहेछ दाइको।
टिकटक बनाइरहनुहुन्छ
सुन्नु न,
इन्डस्ट्रीमा खाइरहनु भएको छ,
तपाईँले होइन?
हरेक एउटा कुरा म तपाईँलाई नढाँटेर भन्छु है, मेरो गीत कलाकारहरू अरू कलाकारहरूले सेयर गर्नुहुन्न, तर म अरू कलाकारहरूको गीत सेयर पनि गर्छु र टिकटक पनि बनाइदिन्छु।
बनाइदिनुहुन्छ, सपोर्ट गर्नुभएको छ तपाईँले,
रिल्समा तपाईँले कतिको याद गर्नुभएको छ, हरेक कलाकारको गीत मैले रिल्स बनाएर सपोर्ट गर्दै आउँछु, राम्रो भ्यू जान्छ।
हो हो,
मलाई उहाँहरूले भन्नु पनि हुन्छ कि कमल तिम्रो भ्यू जान्छ, तिमीले टिकटक रिल्स बनाइदेऊ है भनेर। मैले रिस गरेको हो त त्यो।
प्रगतिमा खुसी हुनुभएको तपाईँ साथीहरूको।
प्रगतिमा खुसी हुनैपर्छ क्या। आज मेरो गीत चल्छ भने अर्को मान्छे खुसी भइदिन सक्नुपर्छ क्या।
यो चाहिँ सबैजनाले कमल बिसी माल्दाईबाट सिक्नु पनि पर्छ, यो राम्रो कुरा अनुकरण गर्ने हो।
हामी सबैले सबैबाट सिक्न जरुरी छ, त्यही नै हो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी फेरि नयाँ सहकार्य भएपछि जोडिन्छौँ है त।
एकदम हस् हस्, thank you, thank you.
ल साथीहरू पनि यति भएपछि त अनि बाबा त।
त्यो एउटा सोध्नु।